नमस्कार, स्वागत छ तपाईलाई आजको विशेष प्रस्तुतिमा। नेपालको संविधान २०७२ ले देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाएको 10 वर्ष पुग्न लाग्दैछ। यो संविधानले मन्त्री परिषद बाहेक केन्द्रदेखि वडासम्म, अझ टोल टोलसम्म, सम्पूर्ण निकाय र उपभोक्ता समितिसम्म, चुनाव लड्ने उम्मेद्वारसम्म महिला र दलितलाई अनिवार्य समावेश गर्नुपर्ने बाध्यकारी नियम बनाएकोले जानी नजानी विभिन्न सरकारवाला समिति, वडा समिति, उपभोक्ता समितिमा भाग लिएर केही कुरा जान्ने, टाँठोबाठो बन्ने र विभिन्न निकायमा आफ्नो पहुँच पुर्याउने र ठाउँ बनाउने अवसर प्रदान गरेको छ। समग्रमा यो संविधानले महिला र दलितलाई धेरै अवसर प्रदान गरेको छ। तर सुशासन, विकास निर्माण र मन्त्री परिषद गठनमा गलत सिस्टम राखिएकोले संशोधन आवश्यक छ। समयको गतिसँगै अब संविधानमा केही महत्त्वपूर्ण संशोधन आवश्यक देखिन्छ। कसरी, किन र के परिवर्तन हुनुपर्छ भन्ने बारे हामी आज विस्तृत कुरा गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला र सेयर गर्नुहोला। संशोधन बुँदा नम्बर 1, प्रधानमन्त्री होइन, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था हुनुपर्छ। वर्तमान संविधान अनुसार संसदबाट बहुमत प्राप्त नेता प्रधानमन्त्री बन्छन्। तर परिणाम के भयो? राजनीतिक अस्थिरता, बारम्बार सरकार परिवर्तन अनि कुशासन। संसदमा बहुमत जुटाउन ठूला सम्झौता र भागबण्डाको राजनीति मौलाएकोले अब समय आइसकेको छ जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपतिलाई कार्यकारी शक्ति प्रदान गर्ने। यदि राष्ट्रपति प्रत्यक्ष निर्वाचित भएमा उहाँ प्रत्यक्ष जनादेश बोकेर आउनुहुनेछ। उहाँले आफ्नो कार्यकालभर स्थिर नेतृत्व दिन सक्नुहुनेछ। सरकार बारम्बार नबदलिने र विकासको निरन्तरता सुनिश्चित हुनेछ। संशोधन बुँदा नम्बर 2, एउटै जिल्लामा 6-7 जना सांसद होइन, एक जिल्ला एक सांसद हुनुपर्छ। नेपालको सङ्घीय व्यवस्थामा प्रतिनिधि सभा सदस्यको सङ्ख्या अत्याधिक छ। के साँच्चै एउटै सानो जिल्लाबाट 6 जनासम्म सांसद आवश्यक छन्? सस्तो संसदीय व्यवस्था चाहिन्छ। प्रतिनिधित्व सरल बनाउनु आवश्यक छ। एक जिल्ला एक सांसद प्रणालीले जनउत्तरदायिता अझ प्रभावकारी हुन्छ। खर्च, दोहोरो अधिकार र भ्रम कम हुन्छ। नेपालमा हाल प्रतिनिधि सभाका सांसदहरू 165 जना, जबकि केही देशहरूमा जनसङ्ख्या धेरै भएर पनि सांसदको सङ्ख्या कम छ। त्यसैले सांसद सङ्ख्या घटाउनु लोकतान्त्रिक नैतिकताको पालना हो। संशोधन बुँदा नम्बर 3, सांसदले मन्त्री बन्न नपाउने व्यवस्था हुनुपर्छ। हामीले बारम्बार देख्दै आएका छौँ, सांसद बन्ने बित्तिकै मन्त्रीको लागि दौडधुप सुरु हुन्छ। सांसदको मूल जिम्मेवारी हो नीति बनाउने, सरकारको निगरानी गर्ने। तर जब उनी स्वयं मन्त्री बन्छन् तब उनी निष्पक्ष निगरानी गर्न सक्दैनन्। संसद कमजोर हुन्छ, सत्ता केन्द्रित हुन्छ। समाधान: मन्त्रीहरू प्राविधिक र विज्ञहरू मध्येबाट राष्ट्रपतिले मनोनयन गर्ने व्यवस्था हुनुपर्छ। सांसदहरू केवल विधायन र अनुगमनका लागि सीमित गरिनुपर्छ। संशोधन बुँदा नम्बर 4, राष्ट्रपतिद्वारा विज्ञ व्यक्ति छानेर मन्त्री नियुक्ति गर्नुपर्छ। हाम्रो देशमा मन्त्रालयदेखि राष्ट्र बैङ्क तथा विभागसम्म राजनीतिक भागबण्डा चलाइन्छ। तर यी सम्बन्धित क्षेत्रमा प्राविधिक ज्ञान नभएका मानिसले कसरी व्यवस्थापन गर्छन्? हो, यही कारणले यहाँ नेपालमा 12 पढेको जागिर पाउँदैन, पाए पनि 12-15 हजारको पाउँछ।
तर त्यही 12 पढेको बच्चा अस्ट्रेलिया अमेरिका गएपछि त्यहाँ 3-4 लाख महिना कमाउँछन्। के हो यस्तो? यही देखेर केही सोचिँदैन? किन यस्तो फरक भनेर यसो विश्लेषण गरिँदैन? देशको अवस्था कहाँ हो कता हो मतलब छैन। बाह्रै मास खिचातानी गर्या छ, देश सङ्कटमा छ भन्या छ। अस्ति भर्खर यहाँ 17,000को जागिर खाने भाइहरू 5 लाख खर्च गरेर युरोप पुगेर आजभोलि महिनाको 3-4 लाख कमाउँछन्। यो के हो, किन हो, यसो प्रश्न उठ्दैन? यही नेपालमै सेयर बजारमा हेर्दा पनि विदेशी लगानी, विदेशी व्यवस्थापन भएको युनिलिभर कम्पनीले 1700% सम्म मुनाफा बाँड्ने, नेपाली लगानी नेपाली व्यवस्थापन भएको कम्पनी, बैङ्क, विभिन्न वित्तीय संस्था तथा उत्पादनमुखी कम्पनीहरूले मुनाफा बाँडेको जम्मा 2%, 5%, 10%, धेरैमा 30%, त्यो पनि एक दुईवटा कम्पनीले। के हो यस्तो? यो देखेर आफूलाई हीनताबोध हुँदैन? अब देशलाई विज्ञहरूको नेतृत्व आवश्यक छ। राष्ट्रपति स्वयं मन्त्रालय अनुसार विज्ञहरू छानेर मन्त्री बनाउने हो भने नीति सही ढङ्गले कार्यान्वयन हुन्छ, भ्रष्टाचार घट्छ, जनताको सेवा गुणस्तरीय हुन्छ। उदाहरण सिङ्गापुर, जर्मनी जस्ता देशमा प्राविधिक व्यक्तिहरू सरकारमा छन्। परिणाम चमत्कारी विकास। संशोधन बुँदा नम्बर 5, स्थानीय निकायलाई अधिकार सम्पन्न बनाउने। स्थानीय सरकार सङ्घीयताको मेरुदण्ड हो, तर उनीहरूको हातमा अझै अधिकार छैन। बजेट कम, निर्णयको अधिकार छैन, केन्द्रको निर्भरता छ। गाउँपालिका र नगरपालिकाले विकासको योजना, कर्मचारी नियुक्ति, नीति बनाउने अधिकार पाउनुपर्छ। प्रत्यक्ष शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी लगायतका विषयमा स्थानीयले निर्णय लिन पाउनुपर्छ। जब गाउँले आफैले योजना बनाउँछन्, विकासको अनुभूति सबैले गर्छन्। कर्मचारी तानातानको राजनीति घट्छ, सेवा प्रभावकारी हुन्छ। संविधान कुनै पत्थरमा कुदिएको लेख होइन, समयअनुसार परिवर्तित, परिमार्जित र परिष्कृत हुँदै जानुपर्छ। यी 5 संशोधनले देशमा स्थायित्व, सुशासन र समृद्धिको ढोका खोल्न सक्छ। अब प्रश्न तपाईँको हो, के तपाईँ पनि यी परिवर्तनहरू आवश्यक छ भन्ने मान्नुहुन्छ? तपाईँको विचार तल कमेन्टमा लेख्नुहोस्। भिडियो मन परे लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नेपाल निर्माण हाम्रो साझा जिम्मेवारी हो। धन्यवाद।